काठमाडौँ उपत्यकाभित्र विभिन्न विहार बहीहरू स्थापना भएका छन्। यी विभिन्न विहार बहीहरूमा बुद्ध धर्मको अभ्यासहरू हुने गर्दछ। विहार बहीहरूमा दिनहुँ नित्य पूजाका साथै स्तोत्र पाठ, धारणी पाठ आदि हुने गर्दछ भने विभिन्न समयमा विहारको विशेष पूजाआजा, चक्रेश्वर आजुहरू नियुक्त गर्ने, विहारका संघ सदस्यहरूको संघ भोजन गर्ने, संघ सदस्यहरूलाई चुराकर्म गर्ने आदि विभिन्न धार्मिक गतिविधिहरू भइरहेका हुन्छन्। यी गतिविधिहरू विहार अनुसार फरक फरक हुने गर्दछ। यसै क्रममा ललितपुरको प्रसिद्ध विहार मध्येमा पर्ने एक विशेष कलाकृतिले भरिएको हिरण्यवर्ण महाविहार, जुन विहारको संघ सदस्यहरू उपत्यकाका अरू विहारका सदस्यहरूभन्दा सबभन्दा धेरै रहेको मानिन्छ। यस विहारमा वर्ष दिनभरि विभिन्न पूजापाठहरू, सांस्कृतिक पर्वहरू, चक्रेश्वर आजुहरू नियुक्त गर्ने, थकाली सदस्यहरूलाई नियमअनुसार आजु बनाउने प्रक्रियाहरू हुने गर्दछ। विहारमा हुने विभिन्न गतिविधि र संघ व्यवस्थाबारे हिरण्यवर्ण महाविहार सुधार समितिका अध्यक्ष विकास रत्न धाख्वा भन्नुहुन्छ।
यो हिरण्यवर्ण महाविहार भनेको हाम्रो नेपालकै सबभन्दा ठुलो महाविहार हो। सर्वसङ्घको हिसाबमा करिब यहाँ 5000 भन्दा बढी सर्वसङ्घ भएको प्रोभाब्ली नेपालकै सबभन्दा ठुलो महाविहार हो। र यो महाविहारमा यो नेपाल सम्बत अनुसार कछलाथो दशमीको दिन हामी चाहिँ सङ्घ भोजनको आयोजना गर्छौँ। पहिला परापूर्वकालदेखि त योलाई नै हामीले वार्षिक साधना सभाको रूपमा लिएर एक वर्षमा जति पनि हाम्रो क्रियाकलाप हुन्छ त्यो क्रियाकलापको हिसाब किताबदेखि लिएर सबै चाहिँ नि प्रस्तुत गर्ने दिन हो। तर अब नयाँ विधान अनुसार चाहिँ नि अहिले चाहिँ नि सरकारी नियम अनुसार नै भएर गएको अवस्था छ। तर यस भए पनि हामीले चाहिँ नि जुन परापूर्वकालदेखि जुन चाहिँ नि यो रीतिथिति अनुसार विधि विधान सम्मत रूपमा जसरी चाहिँ नि यो यहाँ चाहिँ नि यो दिनमा हामीले चाहिँ नि विशेष रूपमा हाम्रो चाहिँ नि यो शाक्यमुनि बुद्धको पनि सबै हाम्रो चाहिँ नि गरगहनाहरू सरसफाइ गर्नेदेखि लिएर यहाँ चाहिँ नि विभिन्न विधि विधान अनुसार पूजापाठहरू र होमहरू गर्ने परम्परा छ। र यो सर्वसङ्घमा साँच्चै भन्ने हो भने हाम्रो चाहिँ नि यहाँ चाहिँ नि सदस्य भएको हिसाबले हामीले चाहिँ नि मेन चाहिँ नि यहाँ चाहिँ नि पालो लिने छ, देउताको पालो लिने। त्यसको पालो लिनुभन्दा 5 वर्ष अगाडि र पालो लिएपछि 4 वर्षसम्म करिब 9 वर्षको सेवा गर्नुपर्छ यहाँ सर्वसङ्घको सदस्यहरूले भन्दाखेरि यो अनि करिब लास्ट वर्षको दिनमा हामीले यो सर्वसङ्घको भोजन गर्नु व्यवस्थापन गर्नुपर्छ। र एक वर्ष पुरै नै त्यो 12 जवान हुन्छ एउटा सेट। यो कछलाथोबाट त यो हाम्रो नेपाल सम्बतको अन्तिम महिनासम्ममा जति जसले यो हाम्रो चाहिँ नि पालो लिन्छ उहाँहरू 12 जवानले चाहिँ नि एक वर्षको सबै विधि विधान सम्मत पूजापाठहरू या त होमहरू जति पनि गर्नुपर्छ सबै उहाँहरूले व्यवस्थापन गर्नुपर्ने अवस्था छ। र त्यसको लागि चाहिँ नि विहार सुधार समितिले उहाँलाई चाहिने जति पनि सपोर्टहरू हामीले चाहिँ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हामीले उहाँहरू 12 जवानलाई दिन्छौँ। र त्यसको साथसाथै आजको दिनमा चाहिँ नि यहाँ चाहिँ नि हामीले चाहिँ नि हाम्रो शाक्यमुनि बुद्धलाई हाम्रो चाहिँ नि पञ्चस्थविर या त चाहिँ नि मेन थकाली आजुहरूले चाहिँ नि स्नान गरेर शुद्धिकरण गरेर गर्ने परम्परा पनि रहिआयो। यो पूजा व्यवस्थापन भनेर हामीले चाहिँ नि जुन 12 जवान छ यहाँ चाहिँ नि विधि विधान अनुसारै बिहानदेखि नै होम गरेर त्यसमा हाम्रो चक्रेश्वर आजु भन्ने हुन्छ र उहाँ चाहिँ नि कोही समुपस्थितिमा उहाँ चाहिँ नि हाम्रो चाहिँ नि मेन चाहिँ नि पुजारी उहाँ हुनुभयो र उहाँलाई सहयोग गर्नुको लागि हामीले बेटाजु भन्ने छ, उहाँको सेक्रेटरीको रूपमा भन्नुहोस् न अहिलेको हिसाबले भन्ने हो भने उहाँले उहाँलाई सहयोग गरेर यो विधि विधानहरू धार्मिक जुन चाहिँ नि वज्रयानी परम्परा अनुसारै यो विधि विधानहरू चाहिँ नि पूजाआजा गरेर सम्पन्न आज दिनभरि गरेर अनि स्नान गरेर यसको सम्पन्न हुन्छ। खास चाहिँ आज यो हाम्रो चाहिँ नि 5000 जना सबैलाई चाहिँ सर्वसङ्घमा भोज खुवाउनु पर्ने हो, हिसाब किताबहरू दिनु पर्ने परम्परा छ। तर जुन पूजा आज हामी गर्छौँ त्यो चाहिँ विधि विधान सम्मत कुनै चाहिँ नि हामी कमी कमजोरी नगरिकन यो चाहिँ सम्पन्न गर्ने हामीले योजना रहेको छ।
हिरण्यवर्ण महाविहारमा प्रत्येक 5 वर्षमा हुने सम्यक दान पर्व उपत्यकाको प्रसिद्ध बौद्ध पर्वमा पर्दछ भने विहार नजिकै रहेको नागबालमा हुने दीपङ्खा पर्व पनि महत्त्वपूर्ण मानिन्छ। यसका साथै हरेक वर्ष हुने सङ्घ सदस्यहरूको सङ्घ भोज कार्यक्रम पनि प्रमुख मानिन्छ। यस दिनमा हिरण्यवर्ण महाविहारमा विराजमान क्वापादेव शाक्यमुनि बुद्धको विशेष रूपले महास्नान गर्ने चलन रहेको छ। शाक्यमुनि बुद्ध सहित विहारको मध्यभागमा अवस्थित स्वयम्भू चैत्यको पनि महास्नान गरिने यस पवित्र दिन कछलाथो दशमीलाई बिहारका सङ्घ सदस्यहरूका लागि एक विशेष पर्वभन्दा फरक नपर्ला। गोल्डेन टेम्पलको नामले संसारभर प्रसिद्ध यस हिरण्यवर्ण महाविहारमा हरेक वर्ष गरिने महास्नान ललितपुर वा अन्य उपत्यकाका विहारहरूमा पाइँदैन। यसकारण यो महास्नानलाई विशेष मानिन्छ। हुन त उपत्यकाभित्र विभिन्न स्थानमा अवस्थित करुणामयहरूको महास्नान न्हवं गर्ने प्रचलन रहेको छ। तर बिहारमा अवस्थित क्वापादेवको महास्नान गर्ने परम्परा भने हिरण्यवर्ण महाविहारमा मात्र रहेको पाइन्छ। यसरी भगवानलाई महास्नान गर्ने परम्पराबारे हिरण्यवर्ण महाविहारका बेताजु गुर्जु चक्रराज बज्राचार्य भन्नुहुन्छ।
हजुर, यो हाम्रो हिरण्यवर्ण महाविहारमा चाहिँ हाम्रो चाहिँ महास्नान भनेको चाहिँ किनभने के भन्नु भने भगवानको वर्षमा एकचोटि हामीले चाहिँ चार कलशले हाम्रो चाहिँ 5जना यहाँ स्थविरहरू आजहरू हुनुहुन्छ। उहाँ आजहरूले चाहिँ यहाँ कलश पूजा गरेर हामीले चाहिँ यो चार कलशले चाहिँ स्नान गर्नेलाई चाहिँ हामीले चाहिँ महास्नान भन्छ। वर्षमा एकचोटि यो हाम्रो चाहिँ कार्तिक शुक्ल चाहिँ हाम्रो चाहिँ दशमी भयो, कछलाथ्व पारो दशमी तिथिमा चाहिँ हामीले चाहिँ यो गर्ने वर्षमा एकचोटि। हाम्रो यहाँ बिहारमा चाहिँ सङ्घ भएको हुनाले सङ्घ भोजन पनि भन्नुहुन्छ। यहाँ सङ्घ सबैसँग मिलेर चाहिँ बसेर चाहिँ भोज खानलाई हामीले सङ्घ भोजन भन्नुहुन्छ। यो सङ्घ भोजनमा हामीले चाहिँ पहिला यो भगवान्लाई चाहिँ हाम्रो चाहिँ महास्नान गरेर, महास्नान गरिसकेपछि 5जना आजहरूले चाहिँ महास्नान गरिसकेपछि हाम्रो यहाँ परिक्रमा चाहिँ गर्ने चलन छ। यहाँ
बिहारमा अवस्थित मूल देवता क्वापाद्यः शाक्यमुनि बुद्धलाई महास्नान गराउनुभन्दा अगाडि बुद्ध मूर्तिमा रहेको विभिन्न प्रकारको गरगहनाहरू अत्यन्त होसियारीपूर्वक निकाल्ने गरिन्छ। क्वापादेवको शिरमा रहेको चाँदीको मुकुट, किकिपा साथै अन्य गरगहनाहरू निकालेर सफा गर्ने गरिन्छ। क्वापाद्यः विराजमान भएको ठाउँमा बिहारमा पालो परेका बाफाचा मात्र भित्र पस्न हुने नियम भएकोले उहाँहरूले क्वापादेवको गरगहनाहरू निकाली सफा गर्न दिइन्छ। गरगहनाहरूलाई राम्रोसँग सफा गरिसकेपछि घाममा राम्ररी सुकाएर गरगहनाहरू टुटफुट भएको मिलाउने काम सङ्घ सदस्यहरूबाट गरिन्छ। बिहारका सदस्यहरूमध्ये 12 महिनामा 12 जना सदस्यहरूको एक एक महिना पालैपालो बिहारमा अवस्थित क्वापादेवको सेवा गर्ने पालो आउँछ। यी 12 जना सदस्यहरूले नै कछलाथो दशमीका दिन सङ्घ भोजन आयोजना गर्ने र महास्नान गर्ने गरिन्छ। बिहारका थकाली आजुहरू र सङ्घ भोजन पालो परेका 4 जना थकाली सदस्यहरूले महास्नान गराउने प्रचलन रहेको छ। महास्नान गर्न अगाडि कलश पूजा गरिन्छ। महास्नानपछि बिहारका 30 जना आजुहरू आगम कोठामा बसेर गुह्य पूजा गरिन्छ। बिहारका थकाली आजु र बिहारका गुर्जु, जसलाई बेताजु पनि भनिन्छ, उहाँ गुर्जुले कलश पूजा गर्नुहुन्छ। बिहारका क्वापादेवको प्रतीक सानो चाँदीको बुद्ध मूर्तिमा जीवन्यास हाली उक्त मूर्ति अगाडि कलश स्थापना गरी कलश पूजा गरिन्छ। कलशको दायाँ र बायाँ न्हाय्कं सिनामु पनि स्थापना गरिएको हुन्छ। पञ्चसूत्र धागोले वरिपरि घेरिएको हुन्छ। मूल कलशको अगाडि महास्नान गराउने चाँदीको चारवटा कलशहरू पनि स्थापना गरी पूजा गर्नुपर्ने हुन्छ। क्वापादेवको महास्नान गर्नुअघि कलश पूजा गर्नुपर्ने बारे उहाँ गुर्जु भन्नुहुन्छ।
महास्नान गर्न पहिला अगाडि चाहिँ हामीले चाहिँ यहाँ कलश पूजा गर्नुपर्छ। कलश पूजा भन्दाखेरि हाम्रो कलश हामीले चाहिँ त्यहाँ चाहिँ अब न्हाय्कं सिनामु त्यसो राखेर चार कलशहरू चाहिँ त्यहाँ राखेर अनि चाहिँ यो स्वयम्भूको चाहिँ कुना कुनामा चाहिँ चार कलश राखेर पूजा गर्नुपर्छ। विधिपूर्वक चार नागहरू चाहिँ साधन गरेर हामीले पूजा गर्नुपर्छ। त्यो नाग साधन गरेर पूजा गरी सिद्धिसकेपछि जुन बेला पूजा सकिन्छ त्यो बेलामा हामीले चाहिँ स्नान गर्ने। पहिला चाहिँ त्यो पूजा चाहिँ हामीले चाहिँ त्यो चारवटा चाहिँ नागहरू चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणको नागहरू चाहिँ सानो, अनि चाहिँ अग्नि नैऋत्य वायव्य आठवटा कुना हुन्छ हाम्रो। आठवटा कुनाको चाहिँ आठवटै नाग साधना गरेर हामीले पूजा गर्नुपर्छ। त्यो पूजा नसिद्धिकन चाहिँ हामी महास्नान हुँदैन। त्यही कलशमा चाहिँ नाग साधना गरेर हामीले चाहिँ नाग स्नान गर्ने।
कलश पूजा गर्नका लागि सबभन्दा पहिला मण्डल बनाइन्छ। मण्डल विभिन्न प्रकारको बनाउनु पर्ने उहाँ भन्नुहुन्छ।
त्यो जुन जुन देवता हो त्यो अनुसार चाहिँ हामीले मण्डल बनाउनुपर्छ। कहिले चाहिँ कमलको फुल बनाउँछ, कहिले स्वस्ति, कहिले चाहिँ त्यो त्रिचक्रको चाहिँ हामीले चाहिँ तिनवटा चक्र भएको चाहिँ त्यो मण्डल त्यो बनाउनुपर्छ।
मण्डल बनाइसकेपछि पूजा सामग्रीहरू राखिन्छ। पूजा थालमा पूजा गर्न आवश्यक सामग्रीहरू अक्षता, धूप, बत्ती, नैवेद्य, फलफुलहरू राखिएको हुन्छ। गुरुजुले गुरुमण्डल पूजा गरी शुभारम्भ गर्नुहुन्छ। गुरुमण्डलमा पञ्चोपचारद्वारा पूजा गरिन्छ।
के माइक नराखिकन बोलिरह ए टिप्दैन यहाँ आवाज होला।
गुरुमण्डल पूजा सकेपछि जजमानहरूलाई पूजा संकल्प गराई कलश पूजा शुभारम्भ गरिन्छ।
पशुश्रीगम माया मेरो मसगम पसविदम छत्ररत्न समाकरम दड्य नुद्रदायनम गुरुभ्य बुद्धधर्म्य गुरुसंज्ञ नियन्त्रयामि भावेन सम्पूर्ण रत्नमण्डलम गराज। हिंसा होसा मन्त्रकोट स्नान्तक मामके मा असार संवर्धन अकार हरदम होकान गन्नासे रिंकार ब्रह्म अखम सन गास ओम आहुम आहुम हम सि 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 पञ्चामृत पञ्चको माता देवतासन मन्त्रकोट देवतासन पाटन सन्नास पन्द्रास अन्नास पन्नास दुनास सनाञ्जनास धन्नास समोचक्रास मासक्रास जान काम सेट विरास नमस्कार चन्द्र सुन्देव पुण्य पौत्रम पावनास परम वस्त्र परम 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 भारत मास भारत मास भारत मास नेबटन नेबटन पुण्य पवित्रम पापनाशन आवनाशन परम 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 वस्त्र नानक परम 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 भारती भारत भारत मास भारत मास भारत मास नेबटन सभानुटा योनि जानाग योगामणम जगन्नाथं कुरु चन्दन सदा सर्वसुख अमर नमस्ते परम जाग्रे आत्मनियन्त्रण। पञ्चपुट महामुख देवता नमस्कार। आगम आह्वान जापुष्पन नमस्कार श्वास दासन श्वास चक्रम मदाङ्कुश भद्रम बदाम भम से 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 ओम आयुगामराय सा ज्ञान दाग्ने सा शबद्रा सा चुङ्कोर दाग्ने सा बेला सा कम्बोने नमः सा मदगणे सा वसुन राजा सनगे सनगे सनगे।
गुर्जुले निर्देशन गरे अनुसार जजमानहरूले बुद्ध मूर्तिका साथै बुद्ध मूर्ति अगाडि स्थापना गरिएको कलश, न्हाय्कं सिनामु तथा महास्नान गराउने चारवटै कलशहरूलाई पञ्चोपचार पूजा गरिन्छ। पञ्चोपचार पूजा भन्नाले अक्षता, नैवेद्य, फलफूल, खाद्यवस्तु, दुध आदिले पूजा गर्ने हो।
हाम्रो यो वज्रयान महायान परम्परा अनुसार हामीले चाहिँ यो पूजा गर्ने हो। यो हाम्रो चाहिँ यो तल चाहिँ हामीले चाहिँ महायान परम्परा अनुसार यहाँ हाम्रो तल चाहिँ यो पूजा भयो हैन। वज्रयान परम्परा अनुसार फेरि चाहिँ हाम्रो आगोमा चाहिँ फेरि पूजा गर्नुपर्छ। त्यही भगवानलाई चाहिँ माथि चाहिँ हामीले चाहिँ खटमा राखेको भगवानलाई चाहिँ निकालेर फेरि माथि चाहिँ आगोमा लगेर चाहिँ हामी फेरि चाहिँ वज्रयान परम्परा अनुसार हामी पूजा गर्नुपर्छ। दुईटा चाहिँ यानले चाहिँ पूजा गर्ने हो। त्यसमा चाहिँ हाम्रो चाहिँ सामग्रीहरू भनेको चाहिँ हाम्रो चाहिँ सिन्दुर चाहियो, फुल चाहियो, चामल चाहियो, नेबजी त्यसो चाहियो, अनि इँटा जजङ्का, पञ्चसूत्र भन्ने चाहिँ हाम्रो चाहिँ धागो चाहिँ हाम्रो कोखा चाहिँ चाहिन्छ। अनि चाहिँ त्यो तयार गर्नुको लागि चाहिँ फेरि चाहिँ त्यो हाम्रो चाहिँ त्यो पोटा चुने लेख्नुपर्छ। त्यो पल्साहरू चाहिँ त्यो अब फुलहरू चाहिँ त्यसो चाहिँ हामीले चाहिँ त्यो मण्डलहरू बनाएर चाहिँ त्यो कलश स्थापना गरेर हामीले पूजा गर्ने हो। पञ्चामृत सम्प्रोषण ओम वसर समय मनोपाले सरसिद्धि मे प्रेम तप्रे तप्रे मा तप्रे सा तप्रे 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 मा तप्रे सा भद्रामृतकम ठठम ओम भद्रामृतकम सनगा भद्राम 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 ओम भद्राम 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 ठठम आखण्ड सिंहासन आखण्ड सिंहासन आखण्ड ओम आखण्ड सर्पाप जुजुर नमः आखण्ड सर्प आखण्ड सर्प आखण्ड सर्प आखण्ड ओम आखण्ड सर्प आखण्ड आखण्ड सर्प आखण्ड सर्प आखण्ड सर्प आखण्ड सर्प आखण्ड सर्प विघ्न बसम ओम आखण्ड सर्प विघ्न आखण्ड सिंहासन आखण्ड आखण्ड सर्प शून्य ज्ञान ज्ञान सर्व मरानत्ने स्वाहा।
पूजाको अन्तमा गुर्जु जजमानहरू तथा थकाली नकिहरू सबैजना मिलेर किवो पूजा गरिन्छ। किवो पूजा सकेपछि गुर्जुलाई जजमानले टीका लगाई दक्षिणा दान गरिन्छ। त्यसपछि किवो निस्ला दान गरिन्छ। गुर्जुले जजमान लगायत उपस्थित सबैजनालाई टीका लगाइदिन्छ। टीका ग्रहणपछि दुईजना नकिहरूले न्हाय्कं र सिनामु लिई सबैलाई टीका लगाइदिन्छ। महास्नान गराउने सदस्यहरूले पनि यसको टीका ग्रहण गर्दछ। यसपछि महास्नान गराउने आजुहरू र संघ सदस्यहरू क्रमशः शुद्ध पानीले हात, मुख, खुट्टा पखाली क्वापाद्यः रहेको गन्धकुटीमा प्रवेश गर्दछ। उहाँहरू प्रवेश गर्न अगाडि भित्रबाट बाफाचाले जल छर्किदिनुहुन्छ। भित्र गएर क्वापाद्यःलाई श्रद्धापूर्वक नमस्कार गरिन्छ र चारै दिशामा मिलेर बस्नुहुन्छ। गन्धकुटीको बाहिरबाट गुर्जुले महास्नान गराउन वाक्य उच्चारण गर्नुहुन्छ। त्यसपछि उहाँहरूले क्वापाद्यःलाई चाँदीको कलशबाट दुधले स्नान गराउनुहुन्छ। यसरी महास्नान गराउने समयमा बिहारका घन्टीहरू निरन्तर बजाउने गरिन्छ। घण्टाको आवाजले पुरै बिहार गुन्जायमान हुने गर्दछ। क्वापाद्यःको महास्नान सकेपछि गुर्जुले सबैलाई जलले छर्किदिनुहुन्छ। क्वापाद्यःको महास्नान सकेपछि बिहारको मध्यभागमा अवस्थित स्वयम्भू चैत्यको पनि महास्नान गराइन्छ। यसका लागि चारै दिशामा रहेको चारवटा घडाहरू संघ सदस्यहरूले बोकेर भित्र मन्दिरमा प्रवेश हुन्छ। मन्दिरभित्र चारै दिशामा बसिसकेपछि गुर्जुले महास्नान गराउन मन्त्र उच्चारण गर्नुहुन्छ र महास्नान गराइन्छ। स्वयम्भू चैत्यमा पनि दुधले महास्नान गराइन्छ। गुर्जुले यहाँको जल उपस्थित सबैजनालाई छर्किदिनुहुन्छ। महास्नान सकेपछि आगम कोठामा बिहारका 30 जना आजुहरू र गुर्जु बसेर गुह्य पूजा हुने गर्दछ। यसको बारेमा उहाँ गुर्जु भन्नुहुन्छ।
छुट्टै पूजा भनेको त्यो महायान परम्परा अनुसार चाहिँ यहाँ बाहिर भयो होइन, वज्रयान परम्परा माथि चाहिँ हुन्छ। माथि चाहिँ हाम्रो चाहिँ भरि 5 बजेसम्म चाहिँ पूजा हुन्छ।
5 बजेसम्म पूजा हुन्छ। त्यो पूजा चाहिँ आजोहरू चाहिँ 30 जना चाहिँ यहाँ आजोहरू छ, आजोहरू बसेर चाहिँ हामी पूजा गर्नुपर्छ। चर्या गीत हामीले चाहिँ त्यो गरेर चाहिँ पूजा गर्नुपर्छ वज्रयान परम्परा अनुसार। माथि चाहिँ त्यो कालो चाहिँ सिन्दुर बनाएर, मौनी सिन्दुर भन्छ, त्यो सिन्दुर चाहिँ बनाएर चाहिँ हामीले चाहिँ त्यो पूजा गर्नुपर्छ। गुह्य पूजा, वज्रयान परम्परा अनुसार गुह्य पूजा गर्नुपर्छ। यो बाहिरको बाह्य पूजा भयो, यो महायान अनुसार वज्रयान परम्परा अनुसार गुह्य पूजा हुन्छ, दुईवटा थरी पूजा हुन्छ यहाँ। त्यो अनुसार त्यो सिद्धिसकेपछि हाम्रो चाहिँ यो आजको चाहिँ हाम्रो चाहिँ सङ्घ भोजन त्यो सिद्धिसकेपछि टुङ्गिन्छ।
यसरी कलश पूजा र महास्नान सकेपछि गुह्य पूजा गरिन्छ। गुह्य पूजा सकिएपछि संघ सदस्यहरूले छत्रले ओढाएर बुद्ध मूर्तिलाई विहारको वरिपरि रहेको टोलमा परिक्रमा गर्ने चलन पनि रहेको छ।